हेलो, नमस्ते and good morning, welcome back to my new video. Guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? म त आफ्नै रुममा छु आज पनि, किनभने हिजो मात्र आएर हाम्रो बसले चाहिँ हैन, अब तिमीहरू चाहिँ ड्युटी जानुपर्छ भन्ने कुरो पनि आयो। अनि अब एउटा ठुलो बस आउँछ अरे हैन, त्यो बसमा चढेर चाहिँ हामी ड्युटी जानुपर्ने भन्ने कुरो पनि आयो। एक हिसाबले राम्रो हो त्यो पनि, किनभने कम्पनीको पनि खर्च बच्छ अनि हामीहरू पनि सही यात्रा गर्न पाउँछौँ हो। त्यही कारणले गर्दा बसहरू चाहिँ अझै आइसकेको छैन, केही समयपछि आउनेछ भनेर एक दुई दिनको लागि होल्डमा छु हैन। केही छैन, आजको बिहानमा के कस्तो गतिविधिहरू हुन्छ हेरिदिनु होला हैन। मैले गरेको कामहरू यदि राम्रो लाग्छ राम्रो छ, राम्रो लाग्दैन सुझाव सल्लाह प्रतिक्रिया दिनु होला, म त्यसलाई चाहिँ सुधार्दै जानेछु साथीहरू है। अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ आफ्नो कमेन्ट बक्समा ड्रप गर्न नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर सुझाव सल्लाह अनि प्रतिक्रियाको भण्डार गरिदिनु होला भन्दै stay tune guys, keep continue new day new ब्लगको साथमा। उही तपाईँहरूको प्यारो मान्छे राजु दुबईबाट। Thank you so much गाइजहरू। ओइ के भयो तँलाई? उठ। ओइ तँलाई के भएछ यार? What happened with this bird? ओइ माको कसम के भएछ हौ यसलाई यार? ओइ आइज आइज यता, आइज यता। थेत्तेरिका, यो त लास्टै बिरामी भएछ नि त, अब यसलाई उपचार गर्दिनँ। अँ ठिक भयो अहिले चाहिँ ल। माको कसम के भयो रहेछ यार यसलाई यार? पानी सानी लिएर दिनुपर्छ क्या हो? पानी चारो सारो खान्छ कि खाँदैन यार यसले? बिरामी भएछ यार यो त बिचरा। गुड मर्निङ है गाइजहरू, गुड मर्निङ। अब कम्पनीमा विविध प्राविधिक गडबडीको कारणले गर्दाखेरि अलिकति बसाइ यतै छ, तर पनि केही छैन। पर्सिबाट ड्युटी जानुपर्नेछ भन्ने कुराकानी आयो आज बिहान मात्रै, त्यस कारणले गर्दाखेरि यतै छु म त है। यहाँनिर यसो चराहरूलाई दाना पानी खुवाउँदै बस्दै गरिरहेको छु। थपिदिन्छु अहिले लिएर फेरि मेरो कागहरूलाई, चराहरूलाई होइन। यहाँनिर मैले दानाहरू पानीहरू हालिदिइराखेको हुन्छु बेला बेलामा। के छ अहिलेको अवस्था? ए छ रहेछ अझै त, अझै छ है, अझै छ चराले खाने भनेर ठ्याक्कै यहाँ बनाइदिएको। दामी छ नि होइन? पानी यता छ चराको लागि होइन। हामीले मात्रै खाएर भएन नि त बिचरा, यिनीहरूको को छ र, कसले दिन्छ र यिनीहरूलाई? यो दिने भनेको एक दुईजना उयो हामी जस्ताले। ऊ त्यहाँनिर एउटा बिरामी भएर रहेछ, यसलाई अब यसो उपचार गर्ने होला के रे, सके त नसके के गर्ने खै, अब एकछिनमा म के गरौँला यसलाई। Hello everyone, good morning, good morning. हेर्नु न मैले त्यहाँ त्यस्तो राखिदिइसकेपछि होइन, अहिले चाहिँ चराहरू आएर मजाले खाने पानी पिउनेहरू गर्न लागेको छ होइन। जो टाढाबाट बसेर भिडियो खिच्छु यिनीहरूको, किनभने नजिक गयो भने फेरि उड्छ क्या, अनि मजा आउँदैन नि त। त्यो कारणले गर्दा यिनीहरूलाई यतै परै राखिदिन्छु, पर आएर म चाहिँ खिच्छु यिनीहरूको होइन। तपाईँहरूलाई नि यस्तो काम गर्नु मनपर्छ भने यस्तो काम गर्नुहोस्, रमाइलो हुँदो रहेछ, मजा आउँछ साथीहरू होइन, मजा आउँछ नि यस्तो काम गर्न। अनि बिचरा यसलाई चाहिँ होइन कस्तो गाह्रो भइरहेको रहेछ कि, लिएर यतातिर राखिदिएको छु अहिले चाहिँ। अब अलिक बिरामी बिरामी रहेछ, ठिकै छ, अब यो बिस्तारै रिकभर भइहाल्छ, नत्र भने अहिले म यसलाई केही ट्रिटमेन्ट गरिहाल्छु होइन। हेर्छु एक दुई घन्टा यस्तै छोडिदिन्छु के हुन्छ यसको होइन। अनि त्यस पछाडि म चाहिँ यसलाई एकछिनमा हुन्छ नि केही गर्छु। अब अहिले चाहिँ यस्तै ठिक छ यो होइन। अब एक दुई घन्टासम्म पनि यस्तै झोक्रायो भने चाहिँ म यसलाई रेस्क्यु गर्नेछु। र आजको मौसमको कुरा गर्नुपर्दा, दुबईको मौसमको कुरा गर्नुपर्दा एकदमै राम्रो छ। यहाँनिर घमाइलो वातावरण गरिरहेको छ। यतातिर पहिला पुरै कङ्क्रिट नै कङ्क्रिट थियो, अहिले मजाको पार्किङहरू बनिसकेको छ होइन। यस्तो राम्रो छ। अनि यतातिर सर विभिन्न कम्पनीहरूका बसहरू चाहिँ चट्ट लगाएर पार्किङमा राखिरहेका छन्। अनि मानिसहरूले यता बसेर चाहिँ यसो दारुसारु खाने होइन, आफ्नो टेन्सनहरूलाई मुक्त गर्ने कामहरू भइरहेको छ। लगायत यहाँ धेरै कामहरू व्यवस्थित तरिकाले हुँदैछ आजकल। पहिला त यहाँ कस्तो कचरै कचरा फोहोरै फोहोर थियो होइन, अहिले त मजाले हुन्छ नि, यस्तो मजाको पार्किङ बनाएको छ हाम्रो कम्पनीको क्याम्पको अगाडि। हामी पनि हिजो म्यानेजर आएको थियो, म्यानेजरले अब हामीलाई कुनै एउटा होटलमा हालेको छ होइन, कुनै एउटा 5 स्टार होटल हो भन्दैछ। बस आउँछ अरे हाम्रो पनि यस्तै यस्तै किसिमको एउटा, अनि त्यसपछि त्यो बसमा चढेर हामी लगभग 20-25 जना एकैचोटि जानुपर्ने हुन्छ भोलि या त पर्सिदेखि। आज चाहिँ यस्तै छ, बसी बसाउ छ होइन, ठिकै छ साथीहरू। अब तपाईँहरू पनि के कस्तो अवस्थामा हुनुहुन्छ होइन, आफ्नो वरिपरिको वातावरणहरूमा के कस्तो गतिविधि भइरहेको छ यसो जानकारी गराउनुहोस्। म पनि यही हो, टाइमपास भइरहेको छ। अब बस्छु क्याम्पमा होइन, क्याम्पमा बस्दाखेरि यस्तै चराहरूलाई यसो चारो सारो दिने होइन, बिरालोहरूलाई यसो खाना आफूले पकाएपछि खुवाइदिने होइन, अब यस्तै यस्तै गरेर टाइमपास गरिरहेको छु मैले। अब हेर्न सक्नुहुन्छ मैले यहाँनिर ल्याएर अब यसरी थोरै थोरै भातहरू राख्दैछु, थोरै थोरै यहाँनिर पानीहरू राख्दैछु होइन। आउँछन् एकछिनमा खान्छन् होइन, अनि फेरि जान्छन्, फेरि यो सक्यो भने फेरि मैले पकाउँदाखेरि ल्याएर थपिदिन्छु अलिकति। यस्तै यस्तै गरेर नै मैले यहाँ दिनहरू कटाइरहेको छु साथीहरू। तपाईँहरू पनि अब के कस्तो गर्दै हुनुहुन्छ? क्याम्पको बसाइ भनेको यस्तै हुन्छ होइन, क्याम्पमा जहिले पनि अब केही न केही भइराखेको हुन्छ, तर त्यो भयो भन्दैमा हामी चाहिँ त्यसको पछि लाग्नुहुन्न कि हाम्रो आफ्नो काम के हो, कर्तव्य के हो होइन, अधिकार के हो, ती कुराहरूलाई चाहिँ फलो गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। वास्तवमा गर्नुपर्ने नै काम पनि त्यही हो, आफू के को लागि आएको, आफ्नो पर्पज के हो भनेर आफू नै अगाडि बढ्ने हो, सकभर रोक्ने हो होइन, सक्दैन भने त्यहाँ सुन्ने नै होइन अरूको कुरा जस्तो लाग्छ मलाई। क्याम्प हो, क्याम्पमा कहिले न कहिलेकाहीँ केही न केही नराम्रो राम्रो सबै कुराहरू भइरहेको हुन्छ, ती सबै कुराहरूलाई म्यानेज गर्दै अगाडि बढ्न जो बढ्न सक्यो उसले नै पाउँछ लास्टमा गएर होइन। त्यस्तै हो साथीहरू, विदेशको बसाइहरू पनि कहिले राम्रो कहिले नराम्रो, कहिले सुख कहिले दुःख, अब त्यस्तै हुन्छ होइन, सबैको त्यस्तै होला जहाँसम्म लाग्छ। अब मेरो पनि त्यस्तै छ होइन, त्यस्तै त्यस्तै हो। अब धेरै कुराहरू गरेर त फाइदा त छैन होइन, अब धेरै पनि छैन नेपाल आउनुलाई। नेपाल आउनुलाई अब धेरै भनेको अब मेरो त्यस्तै 3-4 महिना जस्तो भिजा बाँकी छ होइन कम्पनीमा। अनि त्यो 3-4 महिना पछाडि मैले फेरि भिजालाई रिन्यू गर्नुपर्ने हुन्छ, किनभने देशको अवस्था त त्यस्तै हो होइन, थाहा छ मलाई अलरेडी। मैले नेपालमा छँदाखेरि पनि अब विभिन्न जबहरू गरेँ, विभिन्न आफ्नो बिजनेसहरू गर्न खोजेँ, तर कहीँ कहीँ पनि सफलता नपाएर हुन्छ नि, एक मान्छेले एक व्यक्तिले गर्न खोज्दा सयौँ व्यक्तिहरूले खुट्टा तान्ने प्रवृत्तिले गर्दा नै आजको दिनमा म यहाँसम्म आइपुगेको छु। तर मलाई गर्व लाग्छ, मैले जे निर्णय लिएँ, जे डिसिजन गरेँ, टाइममै गरेँ, राम्रो गरेँ होइन, म आफूलाई प्राउड गर्छु, किनभने मैले टाइममै गरेँ, एचिभ गरेँ। अहिले म सम्पन्न त छैन होइन, तर पनि मेरो फ्यामिली खुसी छ, मेरो कारणले गर्दा मेरो समाज खुसी छ। कमसेकम फलानुले गएर होइन आफ्नो काम गरिरहेको छ है विदेशमा भन्ने त पारिदिएको छु। एटलिस्ट नकमाए पनि, कमाए पनि, पठाए पनि नपठाए पनि होइन, एटलिस्ट त्यतिसम्म त पारिदिन सकेको छु नि त मैले। भनेपछि मैले टाइममै केही गरेछु भन्ने अहिले आएर चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन। त्यस्तै हो, सबैले आफ्नो तर्फबाट आफ्नो आफ्नो कामहरू होइन, थोरै धेरै जे जति हुन्छ सबैले आफ्नो तर्फबाट सकेको गर्नुपर्छ, सकेको गर्ने हो, सकेको खाने हो। स्टे ट्युन गाइज है। अब क्याम्पहरू त यतैतिर छ, लास्टसम्म हेरिदिनु भएकोमा, भिडियोमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरूलाई। होप चाँडै नेपाल आउनेछु, नेपाललाई पनि यसरी नै एक्सप्लोर गर्नेछु, जुन तरिकाले यहाँको मेरो बसाइलाई, यहाँको मेरो काम कर्तव्यहरूलाई मैले एक्सप्लोर गरिरहेको छु। हो त्यसरी नै मैले आफ्नो जुन जुन ठाउँमा आफ्नो नेपालमा चाहिँ गएर चाहिँ आफ्नो विभिन्न ठाउँहरूको चाहिँ म एउटा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ बनाएर होइन मानिसहरूलाई पस्किनेछु भन्दै आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो लाग्छ भाइ यस्तो भएन अझ यसरी बनाऊ भनेर चाहिँ सुझाव सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much भन्दै अहिलेलाई म यहीँबाट छुट्टिन्छु। Thank you so much साथीहरू, stay tune, keep continue, thank you so much. र साथीहरू, तपाईँहरूलाई मेरो भिडियो हेर्दै गर्दाखेरि यो मान्छे कति धेरै बोल्न जानेको रहेछ, यो मान्छे कति धेरै बोलेको भन्ने चाहिँ नलागोस् है। किनभने एउटा भ्लगर बन्नको लागि बोल्नु नै पर्ने हुँदो रहेछ के। मैले विभिन्न साथीहरूको भ्लग हेरिरहेको हुन्छु होइन, विभिन्न साथीहरूको भ्लगमा चाहिँ मैले उहाँहरू बोलेको मात्रै देख्छु के, जो बोल्छ उसकै बिग्छ। यो समाज नै, यो संसार नै त्यस्तै छ। त्यस कारणले गर्दा मात्रै म हल्का बोल्न बाध्य भएको, नत्र म त्यसरी बोल्ने ओभरै भएर चाहिँ होइन, साइको नै भएर चाहिँ त्यसरी चाहिँ हिँड्ने मान्छे चाहिँ होइन है वास्तवमा। किनभने आफ्नो पनि एउटा लिमिट हुन्छ, आफ्नो एउटा काम हुन्छ, आफ्नो एउटा कर्तव्य हुन्छ। म कुन कामको लागि आएको छु अनि के गर्न आएको हो, मैले के गर्नुपर्ने हो, यी र यस्तै कुराहरू चाहिँ होइन मान्छेले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो म अलरेडी बुझिसकेँ होइन, किनकि मैले यही कम्पनीमा रहेर यही काम गर्दा गर्दै मैले अलमोस्ट 20 महिनाभन्दा बढी मैले काम गरिसकेँ। अब ममा त फुल एक्सपिरियन्स भइसक्यो नि त यो कामको बारेमा, तर मलाई अन्य कामहरू थाहा छैन। हो यस्तै हो कि यो भ्लग गर्ने कुराहरू पनि होइन, आज गर्छ, भोलि गर्छ, पर्सि गर्छ, गर्दा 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 त्यो अटोमेटिक निस्किँदो रहेछ होइन। त्यसैले त आज म तपाईँहरू सामु यति बोल्दैछु, त्यसको लागि माइन्ड नगरिदिनु होला साथीहरू है। एनिवे, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो? यदि राम्रो लाग्छ राम्रो छ भाइ भनिदिनु होला, नराम्रो लाग्छ यस्तो सुधार भाइ, यस्तो तिम्रो फल्ट भएछ भनेर मलाई कमेन्ट गरिदिनु होला। र साथीहरू, म अब 2-4 महिनापछि होइन आफ्नो भिजाहरू रिन्यू गरेर म फेरि पनि नेपालतिर आइन्छ होला, सायद आउँछु होला। अब हेरौँ परिस्थितिले, आफ्नो अवस्थाले, आफ्नो फ्यामिलीको सपोर्ट मायाले कतिसम्म पुर्याउँछ मलाई भन्ने कुरा हो होइन मेन कुरा। ठिकै छ, अब ती कुराहरू अब बिस्तारै प्राप्त गर्दै गइयो भने पक्कै पनि म छिटैभन्दा छिटै आफ्नो देश पनि फर्किनेछु भन्दै भिडियो यहाँसम्म हेरिदिनु भएकोमा thank you so much भन्दै, keep continue, keep loving, keep supporting भन्दै होइन आज बिहान बिहानको भ्लगहरूको कुराहरू यति नै राख्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अबलाई छुट्टिन्छु। बाई बाई साथीहरू।